अहिले जुन ढङ्गले चाहिँ कुनै चोकमा चाहिँ यसरी चाहिँ टाइट गरिराखेको छ, यो राम्रो होइन। कि सबैतिर एक नासले सबैलाई लागू हुने गरी यो गरिनु पर्यो। होइन भने कुनै एउटा भाइ आएर चाहिँ, कुनै प्रहरी भाइ आएर मेरो चाहिँ ड्युटीभरि म छोड्दिनँ भनेर भन्ने, यो त राम्रो भएन नि त।
के हुनुपर्ने, कस्तो छ?
यो खास गरी के हो भने अहिले यो गाईघाट बजारलाई बिहानदेखि 11 बजेसम्म मात्रै खुल्ला गर्ने चाहिँ अहिले चाहिँ निर्णय गरिएको छ। अब कतिपय अवस्था कस्तो छ भने अलिक निकै टाढाबाट मान्छे हिँडेर आउँदाखेरि यहाँ पसलमा आउँदाखेरि 11 बजे पनि आइपुग्नु नपुग्ने अवस्था छ। त्यसो केही सवारी साधनमा मान्छेहरू आउनुपर्ने जरुरी हुन्छ। त्यस्तो अवस्थामा एक्लै मास्क लगाएर एक्लै एउटा सवारी साधनमा बाइकमा आउँछ भने त्यो कुरा चाहिँ के हो भने त्यो कोरोना उसलाई सर्ने कुरा चाहिँ सुरक्षित छ। त्यसो भएको हुनाले यसलाई के हो भने यो टाइट चाहिँ कस्तो हो भने राजनीतिक दलले बन्द गरेको त्यो चाहिँ सवारी साधन चल्नै नदिने हिसाबले टाइट गरिएको छ। अरू मान्छे ग्यादरिङ भएर हिँडिरहेछ, त्यसमा केही पनि भनेको छैन। अब बाइकमा चढेर आयो, बाइक चाहिँ चलाउनु हुँदैन, यो सवारी साधन चाहिँ कुदाउनु हुँदैन भन्ने उद्देश्य चाहिँ त्यो खालको मात्रै उद्देश्य राखेर त्यो खालको टाइट गरेको जस्तो मैले महसुस गरेको छु। अब खास गरी के हो भने अब समस्या यतातिर हेऱ्यो मान्छेले बाइकमा चलाएको अहिले हामीले पनि देखिरहेका छौँ। यस्तो अवस्थामा हामीले चाहिँ भन्न खोजेको कुरा के हो भने मान्छेले आफ्नो चाहिँ सुरक्षाको प्रत्याभूतिहरू गरेर, सुरक्षाका सामग्रीहरू प्रयोग गरेर, मास्क सेनिटाइजरहरू लगाएर एकजना बाइकमा हिँडिरहेको छ भने त्यस्तो अवस्थामा टाइट गर्नुपर्ने हुँदैन। यो कस्तो भयो भने यो आफैले प्रहरीहरूले आफैले यो भिड गराइराखेको स्थिति मैले देखेको छु। अब यसमा पनि के छ भने कतिपय चोकहरूमा, कतिपय ठाउँहरूमा त्यो चाहिँ निर्बाध रूपमा चलिरहेका छन्, बाइकहरू चलिरहेका छन्। बाइकहरूको विषयको कुरामा अब कतिपय ठाउँमा चाहिँ टाइट भइदिँदाखेरि के हुन्छ भने यसले चाहिँ समस्या निम्त्याउँछ। यसले कि त सबै कुरालाई टाइट गरेर लिएर जानु पर्यो, होइन भने तपाईँको के हो भने बाइक टाढाबाट आउने मान्छेहरू चाहिँ पसल खुलिसकेपछि 11 बजीसम्म पसल खुल्ने भनिसकेपछि 11 बजेसम्म चाहिँ ती सवारी साधनहरू चाहिँ सुरक्षाको प्रत्याभूति गरेर चाहिँ चलाउन पाउने खालको बनाउनु पर्यो। यो कुरामा चाहिँ प्रशासनले त्यो ध्यान दिन जरुरी छ। अब यहाँ प्रहरीहरूलाई भन्दाखेरि प्रशासनले चाहिँ हामीलाई टाइट गर्नुहोस् भनेको छ, हामीले टाइट गरेका छौँ भनेर भन्ने खालको कुरा गरेको छ। त्यसो भएको हुनाले यो कुराको ध्यान आकर्षण गर्न म चाहन्छु।
हजुर बोल्नुहुन्छ के, हजुरलाई के भन्नु मन छ?
होइन, यो आखिर जनताले पनि बुझिसकेका छन् यो कोरोना के हो, यसबाट हुने असर के हुन्, त्यो कुरा सचेत भइसकेका छन्। फेरि के देखिन्छ भने दिनमा एकजना व्यक्ति आउँदा एकजनाको निर्देशनमा चाहिँ केही समय बन्द गर्नुपर्ने, जबरजस्ती गर्नुपर्ने, निर्देशन त एउटै होला, प्रशासनले दिने निर्देशन एउटै हुनुपर्ने हामीलाई लाग्छ। आखिर तल्लो चोकमा चलिरहने, अरू पल्लो चोकमा चलिरहने, यहाँ चाहिँ म मेरो आफ्नो ड्युटी भइन्जेल नछोड्ने भन्ने अहमतावादी भावना जो देखिन्छ पुलिस भाइहरूमा, त्यो अलि खराब हो कि, यसले अलि राम्रो रूप लिँदैन कि? हामीलाई पनि थाहा छ कि कसरी सुरक्षित हुने, हामी कसरी सुरक्षित बच्ने बचाउने भन्ने खाले कुरा त थाहा छ। यो अलि उहाँहरूको काम गराइ शैली अलिक फरक हो कि जस्तो बुझ्यो।
भनेपछि पब्लिकलाई अलि चित्त नबुझेको कुरा।
पब्लिकहरूलाई यो चित्तबुद्ध काम भएन। हामी पनि त हिजो अस्तिसम्म त बन्द भन्दा बन्द भनेर बाइक थन्क्याएर राख्यौँ, आखिर चलाएनौँ। अब त निजी सवारी साधन चल्न दिने, एकजना मात्रै त बाइकमा त हिँड्न पाउने भन्ने जस्ता कुराहरू हल्लामा आयो। त्यही भनेर हाम्रो जब कतिपय अप्ठ्यारा कामहरू पुरा गर्नको निम्ति हिँडिरहेका छौँ। हिँड्दै गर्दा यो अवस्था आउन दिन चाहिँ अलि राम्रो भएन कि भन्ने लाग्यो।
हस् हस् सर, के यो प्रतिक्रिया केही शैली?
अब यो कोरोनाको विषयमा सबै जनताहरू सचेत भइसकेका छन्। अब नेपाल सरकारले पनि बिस्तारै ब्याङ्कदेखि लिएर पसलहरू एउटा मापदण्डमा बसेर खोल्ने भनेर चाहिँ एउटा मापदण्डमा व्यापार व्यवसायहरू खोल्न सुरु भएका छन्। जो मान्छेहरू अति आवश्यक चिजहरू लिन बजारमा आउनुपर्ने, ब्याङ्क, पसल आदि इत्यादि सामान ढुवानी गर्न आउनुपर्ने अवस्था छ, त्यसलाई हिँडेर सम्भव छैन। त्यो हुँदाखेरि एक व्यक्ति एक साधनमा चाहिँ मान्छे आफ्नो नर्म्समा बसेर आउँदाखेरि चाहिँ पुलिस प्रशासनले सहज रूपमा त्यो कुरालाई स्वीकार गर्नुपर्छ। किनभने लामो समय भइसक्यो, सबै मान्छेहरूका दैनिकी समस्याहरू धेरै छन्। त्यो समस्यालाई राज्यले पनि हल गर्न सक्ने अवस्था छैन। आफै सचेत भएर आफ्ना समस्याहरू दैनिक समाधान गर्नुपर्ने अवस्था छ।
र अब यो जिल्लाको हकमा पनि हामी घुमिरहेका छौँ, हेरिरहेका छौँ। हाम्रो यो गाईघाट बजारकोमा हेर्दा यो पिपल चोकमा चाहिँ अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने एउटा उखान छ, त्यो खालको प्रस्तुति यहाँ देखिन्छ। यही उहाँहरूकै टिमहरू कोही तलतिर हुनुहुन्छ, अरू अरू चोकमा पनि हुनुहुन्छ, यस्तो अवस्था छैन। त्यो सँगसँगै अब अर्को कुरा के हो भने जिल्लामा म पनि हिजो मात्रै कटारीतिर पुगेर आएको। कटारीतिरको अवस्थालाई हेर्ने भने व्यापार व्यवसाय गाडी घोडाहरू सहज रूपमा चाहिँ एउटा आफ्नो नर्म्समा बसेर चलिरहेकै अवस्था छ। त्यो हुँदाखेरि चाहिँ अब राज्यले पनि एउटा नर्म्स बनाएको छ र स्वयं व्यक्तिले पनि आफ्नो नर्म्समा बसेर चाहिँ सहज रूपमा आउजाउत गर्न सक्ने वातावरण बनाएर आफ्ना बिजनेस व्यापारहरू गर्न पाउने र आफू बाँच्न पाउने अधिकार भए पनि सुरक्षित गर्नुपर्छ।
गाईघाटमा भइरहेको शैलीलाई हेर्दा चाहिँ के देखिन्छ, कस्तो देखिन्छ?
अब यहाँको शैली हेर्दाखेरि यो पिपल चोकको चाहिँ शैली हेर्दाखेरि चाहिँ यो लकडाउनदेखि नै सुरुवातदेखि नै यहाँ चाहिँ एउटा बिरामी चाहिँ औषधि लिन कार्ड देखाइरहेछ, औषधिका चाहिँ पाता देखाइरहेछ, म समस्या भएर आएको भन्दा पनि अब जबरजस्तीको अवस्था यहाँ देखिन्छ। अन्त मानवीय कुरा पनि बुझेको देखिन्छ, तर यहाँ चाहिँ अलिक त्यो मानवीय शैली पनि नबुझेको अवस्था देखिन्छ। त्यो कारणले गर्दाखेरि मान्छेहरूको यो आक्रोश बढेको छ र यहाँको जिल्ला प्रशासनले पनि एउटा कोअर्डिनेसन गरेर सहज रूपमा आवजावत गर्न सक्ने, भिडभाड नगर्ने र फरक शैलीमा चाहिँ काम कारवाही गर्न अगाडि बढाउन चाहिँ अब दिनुपर्छ, वातावरण बनाउनुपर्छ भन्ने कुरामा चाहिँ मेरो आफ्नो धारणा छ।
अब यहाँ हामी दुई चार दिनदेखि बाइकहरू जम्मै ब्याङ्क खुलेपछि भनौँ न, ब्याङ्क खुलेपछि अब धेरै मान्छेहरू अब ब्याङ्किङ कारोबार अरू व्यावसायिक के भन्छ पसलहरू खुलेपछि मान्छेले चाहिँ पसल पसलमा आउँदाखेरि बाइकहरू लिएर आउने गरेका हुन् होइन। त्यसले गर्दाखेरि बाइकहरूलाई चेकिङ हुन छोडेको पनि थियो, किनभने अब धेरै बाइकहरू बजारमा हामी चलिराखेका देख्छौँ। त्यही भएर चाहिँ हामी बिना पास पनि बजार बजार बाइक लिएर
यो कतै टाइट कतै लुज, यो चेकिङले चाहिँ अब यसबारे चाहिँ तपाईँहरूको भनाइ चाहिँ के हो?
एकदम त्यही हामीले बुझिरहेको छौँ। त्यो चाहिँ हामीले के बुझिरहेको, कुनै कुनै स्पेसल चोकहरूमा मात्रै यो टाइट छ क्या, त्यो अरू अरू सबै बजारतिर त्यस्तो खालको चेकिङ छैन। यो पिपल चोकमा सबभन्दा बढी चेकिङ छ।
हजुरको धारणा चाहिँ के हो यो विषयमा?
यो व्यक्तिगत बाइकहरू अब खुला हुनुपर्छ, जसरी व्यापार पसलहरू खुल्ला भएको छ, ब्याङ्कहरूमा जानुपर्छ मान्छेहरूले। त्यसले गर्दाखेरि अब हिँडेर आउन सम्भव छैन। त्यसले गर्दाखेरि अब बाइकहरू सामान्य व्यक्तिगत बाइकहरूलाई चाहिँ अब खुला गरिदिनुपर्छ भन्ने हो। लकडाउन पनि खुकुलो पार्दै जानु पर्यो, अब खुला हुँदैपर्छ, किनभने मान्छेहरूका चाहिँ व्यापार व्यवसाय चौपट भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यति धेरै टाइट गरिराख्नु आवश्यकता छैन। मान्छे आफै सचेत हुन्छ, कोरोनासँग आफै मान्छेहरू त्रसित हुन्छ, त्यस कारणले आफै बच्नुपर्छ भन्ने मान्छेहरूलाई त्यो कुरा त्यसको फिलिङ छँदैछ। त्यसले गर्दाखेरि अहिले जुन ढङ्गले चाहिँ कुनै चोकमा चाहिँ यसरी चाहिँ टाइट गरिराखेको छ, यो राम्रो होइन। कि सबैतिर एक नासले सबैलाई लागु हुने गरी यो गरिनु पर्यो, होइन भने कुनै एउटा भाइ आएर चाहिँ कुनै प्रहरी भाइ आएर मेरो चाहिँ ड्युटीभरि म छोड्दिनँ भनेर भन्ने यो त राम्रो भएन नि त।